भयो भनेर हाम्रो त मेकअप गरेपछि त जाडो हुन्न त। उसले त उसको आफन्तहरूले टिका टालो गर्ने टाइम रहेछ। सक्नुहुन्छ इनर्जी ड्रिङ्क।
खस्छ कि आँखामा।
छाता लगाएको केटी मान्छेलाई चाहिँ मेकअप गरेर ऐना।
छाता।
मान्छे यति धेरै छ गाई चाहिँ यति धेरै छ, यहाँ टेबल नपाए अनि हस्पिटल जानु पर्यो। अनि मलाई चाहिँ एकदमै लाउन मन लागेको थियो लो।
प्यारोट कलर पैसाको पैसा छ मसँग, देखाइदेऊ न तिम्रो माथि।
अनि यहाँ मिल्दै मिलेन कि यतापट्टि गऱ्यो भने मात्रै राम्रो आउँछ। हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel,
Welcome to okay भने आउँछ। हामीलाई कस्तो देखाएको छ?
your channel भनिदिनु न, राम्रो देखेछ। तपाईँ कपाल बनाउनु न, हो र?
नै बनाउँदिनँ म त।
कपाल बनायो भने राम्रो देख्थ्यो नि, होइन?
किन बनाउनु पर्छ र?
अलि यस्ता देखिन्थ्यो कि।
मैले त हिजै नलागेको टिलरी त अस्ति पनि यता
त्यो भएर मैले चाहिँ धेरै दिनपछि चाहिँ भ्लग, अलि एकछिन म भ्लग स्टार्ट गर्छु ल सानो।
हस्।
मैले चाहिँ धेरै दिनपछि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु, त्यही भएर बोल्न पनि के अरे चिप्लिरह, त्यो बोली यता र उता भइरहेछ।
कपाल नराम्रो देखाएको छ र मेरो छैन कि?
अनि आज चाहिँ हामी पार्लरमा चाहिँ मस्त चाहिँ कपाल तानिरहेछौँ।
म कोर्दिनँ नि कपाल। म कपाल तिहार दिनबाट कोरेको छैन मैले कपाल।
किन चाहिँ कपाल तानिरहेछौँ भने चाहिँ आज चाहिँ हामी जाँदैछौँ प्यारी दिदी शर्मिला दिदीको
म आफै ब्युटिसियन भएर नि म यस्तो
कपाल चाहिँ कोर्नुपर्छ।
चाहिँ छोरीको गुन्योचोलीमा।
कोर्न त पर्छ। अब मलाई म कस्तो झर्ला झरेर लगाउनु भयो।
अनि हिजो चाहिँ दिदीको चाहिँ बिहे पनि थियो, आज छोरीको गुन्योचोलो। शर्मिला दिदीको आज छोरीको गुन्योचोलो, हिजो चाहिँ बिहे थियो।
Yes,
अनि यहीँबाट चाहिँ सबैजनाले चाहिँ के भनौँ दिदीलाई, शर्मिला दिदीलाई चाहिँ happy married Life.
happy married life.
After 11 वर्षपछि ह्याप्पी म्यारिड लाइफ। छोरी 11 वर्ष भइसक्यो, बल्ल चाहिँ दिदीहरूको चाहिँ बिहे हुँदैछ।
साँच्चीकै हो?
हिजो चाहिँ बिहे भएको हो त, त्यही भएर चाहिँ हाम्रो तर्फबाट फेरि पनि ह्याप्पी म्यारिड लाइफ।
साँच्चीकै हो? ला हो।
तर यस्तै हो नि त गुरुङ, हाम्रो गुरुङ मगर तामाङहरूको, मगरको त मलाई त्यति थाहा छैन हो, त्यस्तै हुन्छ मगरहरूको नि।
के थाहा?
तर गुरुङ र तामाङको चाहिँ अब भागी बिहे गऱ्यो भने चाहिँ पछि चाहिँ अब छोराछोरी ठुल्ठुलो भएपछि छोराछोरीको बिहे गर्ने बेलामा चाहिँ बाबा छ आमा बाउको पनि बिहे हुन्छ।
तपाईँले के अरे क्रिमहरू पनि बेच्नुहुन्छ? मैले पनि क्रिमहरू गर्छु नि मेडिकल दिने भए मलाई सम्पर्क गर्नु ल।
त्यस्तै गरेर चाहिँ हिजो शर्मिला दिदी र दाई, दाई भनिरहन्थेँ म चाहिँ, अब हिजो बिहे भयो, अबबाट चाहिँ भेना भन्नु पर्यो है सर, के सबिना?
हो, यस।
अब हामी आजदेखि चाहिँ शर्मिला दिदीको बुढालाई चाहिँ के भन्छ, भेना। हिजो चाहिँ उनीहरूको बिहे, अनि आज चाहिँ छोरीको गुन्यो चोलो भएर चाहिँ अब बिहे त्यो चार धाम के के नबुझाइकन चाहिँ अब छोराछोरीको शुभ कार्य गर्नुहुन्न अरे नि त होइन।
यस, थाहा छ।
तिमीलाई थाहा छ, तिमी तामाङ चाहिँ।
यस।
त्यो भएको भएर चाहिँ हिजो रातारात शर्मिला दिदीले बिहे गरेर आज चाहिँ छोरीको गुन्यो चोलो छ। हामी चाहिँ त्यो गुन्यो चोलोमा जानको लागि चाहिँ हामी तिनजना चाहिँ रेडी हुँदैछौँ। कपाल चाहिँ मेरो यी दाम्ने मिठाई बटारेको जसरी बटारिँदैछ, तर अस्ति नैको जस्तो त्यति धेरै राम्रो चाहिँ भएन हौ सबिना।
के गर्ने? अस्ति नै त्यो माथि जिरो बनाउने बेला होइन, त्यति त खतरा है।
हो, त्यतिखेर त खत्रै भयो थियो, अहिले चाहिँ राम्रै हुँदैन हौ। आइल्यासेस डन, अब चाहिँ बाँकी रह्यो। मैले मेकअप त घरबाटै गरेर आएको,
हो।
घरबाट खात्रा खुत्रै गरेर आएँ मेकअप।
मलाई चाहिँ कस्तो हुन्छ भने मलाई अरूले मेकअप गर्यो भने मलाई चाहिँ चित्तै बुझ्दैन।
अनि आइल्यासेस लाउन आउँदैन, अनि यो कपाल कर्ली गर्न आउँदैन कि
चित्त बुझ्दैन है, मलाई पनि चित्त बुझ्दैन।
मेकअप गर्दा। मलाई मेकअप चाहिँ बुझ्छ कि अरूले गर्दाखेरि, मलाई यो आइब्रो गरेको चाहिँ चित्त बुझ्दैन।
हो,
मेरो आइब्रो हेर्नु न यहाँ कस्तो टाइपको छ नि त। अनि जो
कस्तो टाइपको खै राम्रै देख्छु म त।
मैले बनाएको भएर नि त यो कस्तो छ भने हत्ता नपत्ता मान्छेले आइब्रो बनायो भने तिनिक्क तन्केको बनाइदिन्छ कि, यो माथि यस्तो तन्केको बनाइदिन्छ, अनि फेस नै कस्तो रिसालो टाइपको जटकटी टाइपको देखिन्छ कि।
मेरो त आँखा अरू के तिम्रो भए हो?
सो अब चाहिँ हामी तिनजना चाहिँ रेडी भएर हामी जाँदैछौँ आज चाहिँ गुन्यो चोलोको लागि चाहिँ ताज पार्टी प्यालेस बालुवाटारमा। अनि हामी यहाँबाट तिनजना अनि उताबाट चारजना हुन्छ होला है सबिना? ए मोरे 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 के विधि तानेको। अब चाहिँ म फाइनल लुक्स देखाउँछु। अब ओ my final looks. अगाडि चाहिँ अलिकति यो के अरे सिङ जस्तो भयो कि सानो, जति मिलाउँदा नि हुँदैन के विशेष
अहिले तपाईँ नाचेपछि उनी हुँदैन।
हो। आउनु न, हामी यो खोल्नु त एकछिन, हामीलाई चाहिँ साह्रो भएन।
जाडो हुन्छ मलाई जाडो हुन्छ। एकछिनमा खोल्छु।
साडी ल यस्तो राम्रो, त्यो माथि होइन यो माथि कालो लाएर त्यो साडी मेकअप, साडी भने त्यस्तो राम्रो लाहा, ड्रेस भने सबै त्यो उसले छेकेर।
अनि यो मलाई मर्छु म।
आज त मलाई कर्ली गर्न मन लागेर चाहिँ कर्ली गरेको।
हेर्नु
हामी त मेकअप होइन, मेकअप सेकअप गरेपछि त खासै साह्रो लाग्दैन त।
सक्दिनँ। बुढेसकाल लागिसक्यो, आएन मलाई कति जाडो हुन्छ।
हामीलाई त जाडै नलागे त, हामीलाई चाहिँ पुरै चैते मासु घाम लागे जस्तो भयो।
ऊ गर्नु न, टिकटक बनाउनु न।
हामी चाहिँ अब रेडी भइसक्यौँ। अब चाहिँ हामी टिकटक बनाउँछौँ। अनि सबिना कतिखेर रेडी हुने? यो हो मेरो आउटफिट, पुरा देखाइदिनु त। अनि मलाई चाहिँ त्यो पहिलादेखि नै अरू रेड कलर अनि पिङ्क कलर के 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 कलर चाहिँ मैले लगाइसकेँ। अनि मलाई चाहिँ एकदमै लाउन मन लागेको थियो प्यारोट कलर, अनि प्यारोट कलरको साडी। अनि अझै धेरै लाउनु मन लागेको भनेको व्हाइट कलरको। अनि व्हाइट कलरको चाहिँ के भयो भने, यो हिजो त आएन नि, व्हाइट कलरको चाहिँ के भयो भने अब म्यारिड मान्छेलाई त्यो पसलको दाइले चाहिँ व्हाइट कलर र यो कलरको थियो यो डिजाइनको साडी चाहिँ। अनि मैले चाहिँ व्हाइट कलरको लाने भनेर चाहिँ लिन गएको। अनि त्यो दाइले चाहिँ के भन्ने, म्यारिड के अनम्यारिड, म्यारिड हो भने त म्यारिड मान्छेलाई त व्हाइट लाउँछ त, प्यारोट कलर लाउँछ, प्यारोट कलर फुक्का। बिचरा त्यो दाइले नै रिकमेन्ड गरेर चाहिँ मलाई लाउनु मन लाग्यो। अनि उहाँ दाइले नि यस्तै राम्रो देखिन्छ भन्नुभयो। अनि सो त्यो भएर चाहिँ मैले लाएँ प्यारोट कलरकै। लाउनु त आएन, कसो कसो गरेर चाहिँ यतिको लाएँ। यहाँ बाहिर बसेर फोटो भिडियो अनि टिकटक बनाइरहेको छौँ, किनभने अझै एकजना चाहिँ रेडी भएको छैन, उसको चाहिँ साडी लाउनु बाँकी छ। अनि त्यो भएर चाहिँ हामी बाहिर आएर एकछिन फोटो भिडियो लिउँ भनेर चाहिँ भिडियो लिइरहेको छु। अब चाहिँ म बनाउँछु एउटा टिकटक। यहाँ यति राम्री राम्री भएर कपाल यस्तो दोबार दुबुर पारेर चाहिँ टिकटक बनाऊँ भिडियो बनाऊँ भनेर आएको। यो मान्छेलाई चाहिँ जाडो भयो भनेर, हाम्रो त मेकअप गरेपछि त जाडो हुन्न त, उसले त के साह्रो जाडो भएको। यति राम्रो साडी लगायो हेर्नु न, यो यसले छोपेर यहाँ गाइज भन्नुहोस् त।
बुढेसकाल भइसक्यो नि त। म अहिले खोल्छु क्या।
अनि अहिले रे, अहिले फोटो तिमीलाई चाहिँ डुम्म लाएर त्यो सोह्र सिँगार छेपेर,
छिटो छिटो जाउँ न, छिटो जाउँ न।
ए बाबा के भएको यो 80 वर्षको बुढो जस्तो।
80 वर्ष पुगिसक्यो म, छिटो।
तर मलाई नि जाडो त भएको छ, तर मलाई चाहिँ यसरी मेकअप सेकअप गरेपछि सोह्र सिँगार गरेपछि त खासै जाडो हुँदैन, जाडोले चाहिँ जान्छ मलाई।
तपाईँ तल्लो बल्दो, म बुढेसकाल भइसक्यो नि त, म बुढेसकाल भइसक्यो, म बुढेसकाल।
अब मलाई चाहिँ कतिखेर जाडो हुन्छ भने यो मेरो मेकअप उत्रेको बेलामा चाहिँ जाडो हुन्छ। यति धेरै व्हाइट कलरको साडी लाउनु मन लाग्यो, बट बे गरिसकेको मान्छे व्हाइटले त्यति खाँदैन रे, उज्यालो देख्दैन रे भनेर मलाई यो उसको दाइले चाहिँ जबरजस्ती यो भिराएको हो।
यो चाहिँ यो छोटो, छोटो, यो चाहिँ अलिक छोटो, योभन्दा अलिक छोटो।
बट यसले पनि सुहाएकै छ जस्तो लाग्छ। अनि केटी मान्छेलाई चाहिँ साडी मात्रै लाउँदा राम्रो देखिन्न, साडी विथ यति धेरै सोह्र सिँगार अनि यस्तो यस्तो ज्वेलरीहरू लाउँदाखेरि चाहिँ पक्कै पनि, ज्वेलरीहरू लाउँदाखेरि चाहिँ पक्कै पनि
यो चाहिँ बराबर जलारी रे यार, छोडिदिनु त तपाईँ हो, यो समात्नु अब चाहिँ
ओइ ओइ के भन्ने रे, ज्वेलरी होइन ज्वेलरी।
जलारी रे यार, योसँगै बराबर बनाउनु।
आमामामा के भएको जाडोले त मेरो त थुतु नै बटारियो त। कालो मान्छे लितपुर गरेपछि गोरो देखिन्छ, तर यो
कालो हुनु
लाइटले चाहिँ गोरो भन्दा पनि रेड कलरको देखाइरहेको छ कि यो भित्र चाहिँ। मैले चाहिँ जति भ्लग बनाउने है बनाउने हो कि सबिना, उहाँ गएपछि त त्यो साउन्ड सिस्टम बज्छ नि त, अनि कपिराइट लगाइहाल्छ, भ्लग बनाउनै पाउँदैन के। त्यही भएर जति बोल्नु जति प्यार प्यार पार्लरमै हो, उहाँ गइसकेपछि त के हुन्छ त, कपिराइट लागिहाल्छ।
बराबर छ है, छोडिदिनु।
My goodness Sabina कति गोरी देखेको नि म त, मोरे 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 लौ न लौ लौ लौ।
तपाईँ चाहिँ गोरी देखेको
हो भाइ
है मेरो एउटा कुरा यता हेर्नु न,
म पनि गोरो हुने दिन आउँदो रहेछ त साथीहरू।
दुईजना के भन्नु खोज्यो भन्नु न।
यता सुन्नु न है, मेरो है यो अगाडिको साडी यो फर्स्टको भन्दा यो सेकेन्डको देखा छ कि छैन? यस्तो गर्दाखेरि भित्रपट्टि,
यिनीहरूलाई ब्लर हान्दैछु मैले, पेट नदेखा यो नदेखा त्यो नदेखा भन्छन्, ब्लर हान्दैछु केही पनि
यस्तो गर्दाखेरि भित्रको छोटो
फेरि गर्नु त छैन
देखिँदैन, म मात्रै
भित्रको लामो
छैन, मेरो हेर्ने।
देखिन्छु। My god so look gorgeous, wow so look gorgeous.
ल ल ल
हामी हिँड्नलाई रेडी भइसकेको थियौँ, बट कस्टमर आउनुभयो, ब्युटिसियन भएपछि के गर्नु र, कतै जान पाइँदैन।
हो नि,
आफू त राम्री भयो भयो, अरूलाई पनि राम्री बनाउनु पर्छ।
मेकअप राम्रो
सो हामीले यो मैयाको चाहिँ के मेकअपमा के अनकम्प्लिट भइरहेको छ, कहिले सिन्दुर खोज्नु भएको छ, कहिले हाइलाइटर खोज्नु भएको छ,
सिन्दुर छ्या, मेरो अलि यो माथिसम्म लाउनु पऱ्यो कि, माथि भन्नाले यहाँ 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 अलिकति।
भएन र कतासम्म के हो, जति लामो लायो त्यति श्रीमानको आयु बढ्छ भन्ने सुनेको थिएँ, त्यही नै नियम पालना गर्नु हुँदैछ कि के हो?
अँ हो नि,
मलाई चाहिँ खासै त्यो लामो लाएको मन पर्दैन कि।
लामो भने मैले लामो, मैले यस्तो त साडीमा मात्रै लगाएको
सो मैले लाउने भनेको चाहिँ यति नै हो। मैले आज टल टल टल्किने लाग्छु नि गाइज, यहाँनिर चाहिँ मेरो क्यामेरामा चाहिँ देखेको छ कि छैन, यसलाई के भन्छ, सिमर भन्छ है सबिना यो टल्किनेलाई चाहिँ। सो आज चाहिँ सिमर लगाएको छु, ग्लिटर सिमर है।
सिमर ग्लिटर
भयो नि त। यो त बाङ्गे छ त।
अब चाहिँ पुरा भयो, पुरा भयो। अब चाहिँ मलाई टल्किरहेको छ, मैले खासमा केही लगाएन है टल्किने कुरा चाहिँ, मैले फाउन्डेसन र के अरे ब्लसर मात्रै लाउँछु, त्यति नै हो मेरो चाहिँ। मैले कन्ट्रोल मान्छेहरूले त्यो गाला यस्तो स्याप्प गर्नलाई कन्ट्रोल गर्छ नि, मेरो चाहिँ अलरेडी गाला सानो भएको भएर चाहिँ मैले है तपाईँले पनि गर्नुहुन्न होला होइन, दाँतलाई एकचोटि ब्रस गर्नु त
त्यही भएर। म त गर्दिनँ। किन? ए कहाँ छ?
है। अनि मेरो त्यो हाम्रो दाँत चाहिँ हेरे यस्तो अगाडि यस्तो उछिटेर आएको भएर होला कि यस्तो हुने, मेरो पनि त्यस्तै हुन्छ। अनि एकजना भरिपूर्ण बगैँचामा फुलेको फुल जस्तो
म यहाँ
राति बाइकमा आउँदा चाहिँ लाउनु पर्ला है यो।
बगैँचामा फुलिरहने।
मलाई भयो त अब चाहिँ यसरी।
हामी चाहिँ रेडी भइसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ माई।
यो कसको झोला? एकचोटि हाल।
ओए हाल्नु हाल्नु, तिमीले कुन ब्याग बोक्ने?
यो अलि माथि राखिदिन्छु है।
छ्या, सबैजना त्यस्तो त्यस्तो सानो ब्याग बोकेर अनि यो चाहिँ कहाँ हाल्ने त? अनि तिमी ठुलो ब्याग बोक न।
खाता आफ्नै ब्यागमा हाल्नु।
त्यो स्वार्थी छ यार मान्छे।
मेरो ब्यागमा हालिदिउँ भने ओसो त्यसै राख है। मेरो त्यहाँ ऊ छ मेकअप फिल्टर।
अब चाहिँ हामी जानुपर्ने हुन्छ, ढिला पनि भइसक्यो। हामी चाहिँ 4 बजी जाने भनेको थियौँ, तर 4:30 भयो। केटी मान्छेको यस्तै नै हो, मेकअप गरेर ऐना अगाडि बसिसके पछाडि चाहिँ यस्तै नै हो केटी मान्छेको।
निस्किनु लाग्यो दिदी।
सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ बालुवाटारतिर।
मम्मी ड्याडी छोरीलाई पनि दिनु।
हामी चाहिँ निस्क्यौँ र हाम्रो गाडी पनि आइसक्यो, कार।
साह्रो भयो मलाई यस्तो।
यो जाडोमा पार्टी खानु त एक हिसाबले त राम्रै हो, के अरे मेकअप केही बगाउँदैन नि त, गर्मी भयो भने त मेकअप तरर बगाइजान्छ।
एकछिन है।
अनि अर्को बेफाइदा भनेको चाहिँ फेरि अब यस्तो साडी साडी लगाइन्छ, अलि जाडो हुने क्या है।
टाउको मात्रै निस्क्यो, मार्ने भयो क्या।
के हो सबिना, के आयो? शर्मिला दिदीलाई प्र्याङ्क गरिदिने भनेको क्या हामीले, त्यही भन्छु ल म, नबोला है तिमीहरू चाहिँ।
लाउड बनाउनु न।
हेलो दिदी,
हजुर
हेर्नु न हामी, म त आउनै नपाउने भयो,
कहाँ हो अहिले?
म घरमै।
अनि यो के अरे बालाटार ताज रिसेप्सन भनेर हेर्नु न, त्यहाँ उसमा लोकेसन हाल्नु न।
होइन के, म त आउनै नपाउने भयो भने झन्।
किन
अनि भाइ बिरामी भएर अनि हस्पिटल लानु पर्यो, अनि के गर्नु त अनि?
हो र?
अनि
सबिना होइन? सबिना होइन?
म सुन्ता हो के, म भाइको नम्बरबाट फोन गरेको, सुन्ता मिस।
को रे?
सुनिता हो, सुन्ता मिस के, मैले भाइको नम्बरबाट फोन गरेको।
अबे नआउने कि?
अनि हस्पिटल जानु पर्यो।
ल ल ल
अब सबिनाहरू पनि कोही नआउने र म नआउने, अनि के गर्नु त? मैले जाऊ त भनेको, तिनीहरूलाई जाऊ त भनेको, भावना दिदीहरू जान्छ जाऊ भनेको, मान्दै मानेन।
ल ल ल
नरिसाउनु है,
ल ल ल
ल पछि भेटौँला।
ल।
ल ल दिदी।
कसम दिदीले थाहा पाउनु भएछ, सबिना होइन भन्यो नि तपाईँलाई, तपाईँ बोल्दाखेरि मेरो त्यहाँ ट्रु कलर मेरो नाम देखाएर कसम दिदीलाई।
अनि फेरि अनि किन त पत्याएको जस्तो कुरा गरेको त पछि त?
होइन होला।
होइन होइन, थाहा पाइसक्यो दिदीले, कसम थाहा पायो होला।
ए ल, अब है कसरी रियाक्सन देखे हुन्छ, अब थाहा हुन्छ क्या उनीहरूले।
अनि सबिना होइन भनिहाल्यो नि, एक्कासी मेरो नम्बर भनेपछि त अनि
तिम्रो नम्बर सेभमा थियो र?
त्यो के भन्छ अरे, दिदीको ट्रु कलर भयो भने देखाउँछ क्या त्यहाँ नामैमा, मेरै नाममा छ।
ए ल, झुकाइ त हाल्यौँ, झुकाउन त अब के अरे।
थाहा पाइसक्यो दिदीले, साँच्चै सेम हो जस्तो लाग्यो।
है
अनि पछि त थाहा नपाएको जस्तो नि गऱ्यो त फेरि।
है
हामी चाहिँ पार्टी प्यालेसमा झरिसकेको अवस्था। अनि ओइ कहाँबाट भनेको सबिना?
उतै हो क्या ताज त।
त्यही हो,
त्यो स्कुटी भयो।
तर ठिक छ बिजोग भए पनि।
मलाई जाडो भयो भने छिटो जाउँ न, म त लाउँदिनँ।
यो लाउनु नि त, लाउनु ल, समाउनु न एकचोटि। ओइ के साह्रो हेपेको, ऊ धुया फर्काउनु लाग्यो, त्यो बाटो छोडिदिनु। तिमीले बोक्नुपर्छ ल यो चाहिँ।
म त कहाँ पो फालिदिन्छु हेर्नु न।
हामी आउनु न सानो तिनैजना, हामी तिनैजना राम्री राम्री चाहिँ झरिसकेको छौँ ताज पार्टी प्यालेसमा।
फाइनली आइपुग्यो गाइस।
फोन पनि आइसक्यो। शर्मिला दिदीलाई चाहिँ हामीले प्र्याङ्क गरेको छौँ, रियाक्सन खिचिदिनु ल सानो। हामी तल गएर चाहिँ आइपुग्यौँ, कङ्ग्रेचुलेसन शर्मिला दिदी भन्दाखेरि चाहिँ रियाक्सन के हुँदो रहेछ। अघि प्र्याङ्क गरेको तर अलिअलि शङ्का चाहिँ गरेको छ, तर गरेको पनि छ गरेको पनि छैन, गरेको छौँ।
यो के हो यो चाहिँ?
रियाक्सन के हुँदो रहेछ हेर है त। मेरो फोन आइसक्यो, फोन उठाउनु पर्यो।
फाइनली गाइज होइन, हामीलाई चाहिँ यहाँ यसो झोला बोकाइदिएछ म्यामले। मेरो थोपडा देखाएछ।
मलाई पनि के, मलाई नि देखाइदिनु न।
बाई गाइज, फाइनली हामी चाहिँ हाई, नमस्ते म्याम। दिदी।
के भ्लग हो?
गाह्रो
आमा नि त मोटो कति ठुलो भएको है।
त्यहाँबाट हेर न, खोलेको खोलेको।
हाई हेलो। ल म्याम,
नमस्कार नमस्कार नमस्कार।
कता हो?
ए
माथि हो?
ले गाइसहरू, मेरो भ्लगमा पनि स्वागत छ।
ल नमस्कार नमस्कार, हामी आज शर्मिलाको छोरीको चोलीमा आएको छौँ।
भ्लग बनाउँदै आज ल हाई गर्नु न, यत्रो राम्रो भएर आउँदाखेरि चुप लाएर भने। स्नेहा, हेलो, अस्मिता, ए कहाँ छ शर्मिला दिदी?
ए उनी ड्रेस लाएर बसेर
हामीले आएन भन्दैछौँ कि आउन भ्याएन, के अरे आउन आएन भने त कोही पनि आएन आउनु पाएन भनेर भन्दैछौँ कि हामी प्र्याङ्क हान्दैछौँ, रियाक्सन हेर्नु के भनेर।
तपाईँहरू आउनु यो चाहिँ मैले साथी ए हुन्छ त,
ए गीत कता कता गीत बजाएर रहेछ।
ठिकै छ, भनेपछि बोलेपछि त सुनिहाल्छ नि।
अब हिरोनीहरूको भिडियो
होइन हौ, यो लगाएपछि
बनाइदिउँ न। हामीलाई त झोला कुन्दुरु यस्तो बोकाइदिएछ, अहिले फेरि भकलक्कै ढल्यो भने म
यो माटो देखेर हैरान हुन्छ।
हामी चाहिँ पार्टी प्यालेस आइसकेको छौँ। यहाँ चाहिँ अब उसको आफन्तहरूले टिका टालो गर्ने टाइम रहेछ। भने कहाँ राखौँ होला है?
यो बरु हामी एक ठाउँमा राखिदिउँ, अहिले ऊ गर्ने ठाउँमा रिसेप्सन यतातिर दिए नि हुन्छ।
कसैले त लाँदैन होला नि।
अँ उहाँ दिउँ न, यहाँ दिउँ न, दुइटै दुइटै दिउँ क्या।
अरू भन्दा पनि मेरो यो ब्लेजर चाहिँ हराउनु भएन हौ, रिसेप्सनमा राखिदिन्छ होला त। अरू भन्दा पनि मेरो ब्लेजर चाहिँ हराउनु भएन, मेरो यो महँगो ब्लेजर हो।
यहाँनिर हो नि नाच्ने ठाउँ, थाहा छ? कस्तो दामी ठाउँ यहाँनिर नाच्ने ठाउँ हो क्या।
तर राम्रो रहेछ है।
म त कति
वाउ, सो नाइस। यतापट्टि चाहिँ टिका टालो हुँदैछ। त्यहाँ चाहिँ हामी चाहिँ तल बसेर भिडियो खिच्दैछौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ टिका लाउन, उनीहरूको आफन्तले लगाइरहेको छ, त्यो भएर चाहिँ हामी कुर्दैछौँ। जाम स्नेहा, क्युटी पाई, कति क्युटी देखेको हौ तिमीले। म एउटा फोटो खिच्ने भनेको खिच्नै पाएन है। कसले खिचिदिन्छ, कसले खिचिदिन्छ, खिच्नै पाएन त।
फेरि सबै उस्तै छ दिदी बहिनीको है।
हामीले ब्युटिफुल दिदी चाहिँ बिजी छ, हामीले प्र्याङ्क गरेको, तर के गरेछ त पत्याएन छ कि। हेलो, कतिखेर आएको हामी? हामी कतिखेर आयो? नपत्याइदिने। यस्तो प्र्याङ्क गरेको र नपत्याइदिने के हामीले। हाम्रो पाला आयो कि नपत्याउने कति बेला?
मैले पनि जाने
कसले फोन गरेको होला नि खासमा? त्यसबाट टिका लाउने हो। तिम्रो गुन्यो चोली पनि ल एकचोटि फोटो हान्नु, फोटो हान्नु। पेट पो देख्यो कि हामी फुल राखेन।
आयो यही खुसी छ दिदी।
छोरी हो। मेरो प्यारीलाई दुईटा बधाई, हिजो बिहे, ह्याप्पी म्यारिड लाइफ। अनि नानीको गुन्यो चोलो। खोइ दाइ, खाजा त रह्यो त दाइको त कता उता जान्छ दाइ?
फोटो अहिले खिचौँला है, हाम्रो ग्रुप भ्याउँछ अनि। ल लायो, लगाइसक्यो।
लगाए।
म त फोटो खिच्ने खिच्ने सबैजनाले खिच्ने कि। कस्तो लाग्दैछ त प्यारी दिदी मेरो भ्लगमा भनिदिनु न।
अनि भ्लग बनाउनु भएको?
अँ।
म फर्स्टचोटि मेकअप गरेको लास्टै बिजी जस्तो
अनि त्यो आँखामा छाता लाउँदा कस्तो अनुभव भइरहेको हो र?
भइरहेको।
बानी भएन र, हाम्रो त बानी परिसक्यो त केही भएन।
म्याम एकैछिन हट्नु।
बानी भयो नगरेर।
खोइ दाइ भने
दिदी।
के अरे टिका लाउने चाहिँ के भन्छ हौ, टिका लाउने चलिरहेछ, टिका लाउने कार्यक्रम चलिरहेछ। मैले चाहिँ लगाइसकेँ, भिडियो खिच्दै थियो साथीले, खोइ कस्तो खिच्दै थाहा छैन। अनि अब चाहिँ मान्छेहरू आउन थाल्यो, मान्छेहरू पनि धेरै धेरै हुन थालिसक्यो। के को के अरे के अरे हामी चाहिँ टिका टालो लाएर चाहिँ सक्यौँ, फोटो पनि खिच्यौँ है अलिअलि कति कस्ता आयो।
दिदीले लास्टै हँसाउने।
ठिक अब चाहिँ हामी अघि खाना भने होइन, वाइन खाने,
वाइन मात्रै खाने हो, रक्सी त कहाँ खान्छ त अनि?
अझै
रक्सी त खानु हुँदैन।
वाइन मात्रै खाने अरे, रक्सी खाँदिनँ अरे कि।
म त के खान्न है फेरि मेरो
अब चाहिँ हामी खाजा खान जाँदैछौँ। यहाँ राम्रो रहेछ हौ बत्ती। केटाकेटीहरू मोमो खानलाई बिजोग छ। पायौ तिमीले?
फाइनली गाइस मोमो।
के ओभर भएको अवस्था सबिना, मलाई पनि खानिदेऊ न।
म एउटा खाउँ कि तपाईँ खाउँ?
ओइ
एउटा चाखौँ त।
मोमोको लाइन गाइस, मोमोको लाइन। के दिदी, कुसुम दिदी, कुसुम दिदी
दिदी।
पायो? या म अझै गएको हेर्न। ओइ अझै
होइन, त्यहाँ त्यो क्यामेरा ब्याक गर्नु
मात्रै हो।
पायो मोमो पायो?
सुप हो यो।
मोमो त
म पाएको छैन। बाँकी हुँदैछ।
आमै। ल तिमी र बहिनी खाऊ, तिमी र बहिनी खाऊ। के विधि भिडभाड भयो होला है मोमो खानलाई। मलाई
खाऊँ न, तिनवटा छ।
बेबी यहाँ कुनामा बस्नु न।
म चाहिँ कहाँ बस्नु? ओ यो कार खाने त नि। मान्छे यति धेरै छ गाई चाहिँ यति धेरै छ, यहाँ टेबल नपाएर हामी चाहिँ बल्ल बल्ल टेबल पायौँ एउटा चाहिँ उठेरै खायौँ मोमो चाहिँ। अब चाहिँ हामी खाँदैछौँ स्न्याक।
त्यसो
अनि छिटै आउने भन्दा भन्दा ढिला भइहाल्यो, के गर्नु गाई यस्तै छ।
मलाई जाउँ।
अहिले आउँछ।
नै मेरो बुढाले मार्छ।
गाइज यिनीहरू चाहिँ वाइन बियर खाने भनेर गएको बिचरा नपाएर यति धेरै भिड छ, यति धेरै भिड छ, यिनीहरू खाला जस्तो लागेन। आज हाम्रो प्लान सक्सेस होला जस्तो लागेन।
लिएर देखाउँछु है, लिएर आएको पनि हेर्छु।
ल अब चाहिँ रित्तो हात नफर्किने नि, म यहाँ ब्याग कुरेर बसिरहेको छु। के अरे है फेरि भन्दा
1 2 3 शनिबारको दिन,
बल्ल कुर्दा कुर्दा बल्ल आइपुग्यो।
1 2 3 शनिबारको दिन हुनुपर्छ। हामी तिनजना बियर खाएर दिने नि।
अहिले त आउनु न, तपाईँ नि आउनु न, यतापट्टि आउनु न।
यसरी बग्नु
यस चिन्ता नगर न, पैसाको पैसा छ मसँग, देखाइदेऊ न तिम्रो माथिको नगरी प्रसङ्ग, कहिले तिमी माथि म तल, म माथि तिमी तल, बस मोज मस्ती रातभरि छाडा छाडा पसिना बग्यो खल बल
बियर खाए लो।
हेलो ब्याग ल्याउनु।
बल बल
के भएर है ब्याग यहीँ
दिँदैछु चल पल,
मेरो बुढालाई फोन
सेभ गर नम्बर,
सेभ गर नम्बर,
कल गर दुईटा चोक पर मेरो घर छ त, या म हुँदा हुँदा तिमीलाई डर छ र।
खाने हो बियर, हुने हो झ्याप, हानिदिने हो ऱ्याप।
पिउ पिउ लाग्यो तिम्रो जवानीको रस, मलाई पिउ पिउ लाग्यो।
ए म त बुहारी मान्छे खासै सुहाउँदैन है, तिमीहरूको खाना हो ऱ्याप हान्यो नि झ्याप भयो नि। म त बुहारी हो नि, अनि बुहारी छ, त्यही माथि घरमा छोरी छ, ऱ्याप खाँदा नि म खाँदिनँ है साथीहरू।
झ्याप भरेर त्यो घरमा चाहिँ कसले लिएर जान्छ बाबु? हेलो गाइस,
टेबलमा वाइन आइपुग्यो भने चुस्की चाहिँ लाउँछु, यसो प्याज जस्तो चाहिँ गर्छु, खाना चाहिँ खाँदिनँ है म। यही दुइटालाई खाना लगाइदिने हो। हाम्रो एउटा ग्रुप चाहिँ उता छ, हामी एकै ठाउँमा अटेनौँ, त्यही भएर अर्को ग्रुप चाहिँ यता स्न्याक खाँदैछौँ हामी चाहिँ। अब खिचडा खाएर अनि इनर्जी ड्रिङ्क होइन, इनर्जी ड्रिङ्क पनि खाने हो नि त हामी।
रक्सी।
इनर्जी ड्रिङ्क पनि खाएर चाहिँ हामी भव्य नाच्नुपर्छ, किनभने यो त शर्मिला दिदीको छोरीको गुन्योचोली हो, ननाचिकन जान पाइन्छ?
आइँदैन, नरमाइलो नि हुन्छ कि ननाचिकन गयो भने त अलिअलि नाच्नु परिहाल्यो। जाडो भइरह।
कस्तो मिठो हो यो।
अँ है, के भन्छ यसलाई? चिकन चिल्ली के भन्छ? चिकन चिल्ली त होला नि, तर अलिक सानो सानो पिसै रहेछ है, सानो सानो पिसै।
चिकन चिल्ली हो। ठिक छ नि मिस।
ऊ के ल्या गीत निकाल्ने म त।
हाम्रो चाहिँ बल्ल सुरु हुँदैछ साथीहरू पार्टी, अनि देख्न सक्नुहुन्छ इनर्जी ड्रिङ्क छ, इनर्जी ड्रिङ्क, रेड बुल।
अनि मेरो मुखै छ कि त्यहाँ तपाईँको वाइन ग्लासले मुखै छोप्यो।
खासमा म चाहिँ खाँदिनँ भन्दै थिएँ है, यिनीहरूले गर्दा खाँदिनँ भन्दा
होइन पिउँदिन भन्दा भन्दै
ए पिउँदिन भन्दा भन्दै मिलायो साथीले, पिउँदिन
मलाई देखाइराख्नु, यता नि ल्याउनु न।
मैले होइन है, मैले यो खाएको छैन गाइस, खाँदिनँ।
भन्दा भन्दै मिलायो साथीले,
मिलायो
म छु भनी भरोसा दिलायो
म छु भनी भरोसा देखायो साथीले, दिलायो साथीले।
दिलायो साथीले। अनि
कहाँ?
मैले यो कहिले नखाएको चिज है, यो भनेको बरु कहिले
सम्हालिदिन्छु ल, यो एकदमले यो एउटा खायो भने हामी सम्हालिदिन्छ है। उसको पोइ नै आउँछ अहिले बेनामी बेनाजु
हाम्रो
म त सक्दिनँ कि भाइ, कर नगर हो क्या,
के अरे यसो गर्नुपर्छ के
बेनाजु के है
यो चाहिँ खान सक्छु म बरु होइन।
यो म्यामले होइन मेरो इन्सल्ट गर्यो, उसको यो त बच्चै छ ल के भयो, मेरो इन्सल्ट गर्नु तपाईँ।
आमा
हो र? ए
म
अनि
आँखा
उसले चाहिँ
ओइ
नझिम्काउनु नि तपाईँ, अनि आँखा नझिम्काउनु।
होइन के उसले चाहिँ जा भने त्यही आउनुपर्छ, जे भने त्यही गर्नु, फोटो खिच्नु, भिडियो गर, सबै नाना थरी गर्नुपर्छ मेरो लागि भनेर।
सुन्नु सुन, होइन के अरे तपाईँ प्रिय साथी भएर त गरेको नि, मैले भनेको मेरो पाचन प्रणाली कमजोर छ, यो पचाउन सक्छु मैले होइन, यो चाहिँ म सक्दिनँ होइन।
मैले नि प्रिय साथीको नाता मेरो तपाईँको भन्दा झन् कस्तो बलियो होला है, कसरी हेर्नु न एकचोटि है,
सुन्नु
कहाँनिर हेर्ने?
बलियो छ
अनुहारमा हेर्ने कि तल हेर्ने कि कता हेर्ने?
ऊ यहाँनिर।
ए यिनीहरूलाई त लाजे जस्तो फसाद,
म बेइज्जत गरिदिन्छु।
यस्तै हो गाइस है।
यिनीहरूलाई त
अब हेर्नु न, अब हामी नखाने मान्छे हो खासमा त, खाएको पनि छैन है।
मेरो
के को मात्रै
जबरजस्ती जबरजस्ती फोटो खिच्ने र भिडियो बनाउन जबरजस्ती हो यो।
खाएको
ढिम्री भने के हो?
अचम्म।
होइन।
ढिम्री भने हो
बिम्री भने घरमा भने
तिमी त के ओइ, तिमी त
बिस्तारालाई के भन्छ?
बिस्तारो
के आँखा सलर सलर सुलु सुलु भएको त।
यस्तै हुन्छ कि खायो भने।
तर मेरो चाहिँ के हुन्छ थाहा, खायो भने हाँसो आएको आई,
मेरो केही हो,
अहिले ढले ढले बच्छ होला है।
म त हाँसेको हाँसेँ हाँसेको हाँसेँ, अनि मलाई त त्यसरी भमिट आउँछ कि ओइ,
म फेरि है खाएको म नै हाँस्यो भने,
म पनि हो,
मलाई त भमिट आउँछ त्यो।
म हाँस्यो भने स्टपै हुँदैन नि कसम हो।
म पनि हो।
एक लाख।
म त खाँदिनँ है, मैले खाएको पनि छैन, म खाँदिनँ ल,
मलाई पनि केही नै हुँदैन। तपाईँले खानु भएन नि जिन्दै फुल्नु पर्छ।
ओइ मैले कहाँबाट चिन्ने मान्छे भेट भएको के यत्रो भिडमा?
मैले खाएको पनि छैन।
कस्तो जिस्काउने या म्यामले एउटा वेटरले जिस्काएर थाहा छ गाइस।
ओइ ल्याइदियो भनेको जिस्काएको होइन,
सो ल्याइदिनु विचार ल्याउँदैन तपाईँले चाहिँ।
तपाईँलाई साथी चाहिन्न योसँग?
साथी मलाई चाहिँ सितम चाहिन्छ, साथी चाहिँदैन।
त्यही हो क्या हाम्रो भाषामा भन्ने नै त्यही हो सितम।
मलाई त साथी चाहिरहेको त छ त मेरो साथी।
आमा मैले यो मेरो लागि भनेको एकदमै नौलो कुरा, मैले छुन पनि
साथी त ठन्डीले यहाँ तातो भइसक्यो।
त्यही त नआउनु अहिलेसम्म देखेकै छैन है,
नसक्ने जात छुन
अभि नमस्ते भन्नु।
देखेकै छैन। नमस्ते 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 नमस्ते। मैले बुझाएन है दुईजना के।
यसरी म भिडियो हेरिरहेको छु क्या नि, झलक्क मैले के यो आधी खाने दिदी कहाँ गयो?
अच्छा ओके, यो आधी खाएर कमसेकम लानुपर्छ नि, यो वेटर भाइ पनि किन नउठाएको होला, उठाउनु पर्छ नि। यो फेरि के हो, यो को हो, कसको हो?
कसको जाउँ म्याम, यहाँबाट उठेर जाउँ, यो मारिदिउँ त, भिडियो मारिदिउँ त।
हामी अब अर्कोमा जाने है।
अर्को टेबलमा जाउँ कि यो
यो को जोडियाएको परेछ हामी फेरि।
माथि चाहिँ डान्स हुँदैछ साथीहरू, त्यहाँ चाहिँ कपिराइट लाग्छ, भिडियो बनाउनु पाउँदैन, त्यो भएर चाहिँ हामी चाहिँ तल आएर चाहिँ भिडियो बनाइरहेको छौँ। गीतलाई जित्नुपर्छ। चर्को बोल्नु न दिदी। अँ अरे चर्को बोल्नु भनेको।
ए साह्रो सुनिरहेको छु त, बोलिरहेको छु त।
अहिले चाहिँ 7:30 हुन लागिसक्यो। हामीले चाहिँ स्न्याक खाइसक्यौँ। अब खाना खाएर चाहिँ जाने भनेको। हामी चाहिँ खाना त खाने भनेको, तर यहाँ पेट खाली नै भएन नि।
फर्किने बेला हुन लागिसक्यो अब।
यिनीहरू त नाचेर नाचेर आउँदै केटीहरू बल्ल थाकेर सक्यो क्या तिमीहरूको। त्यहाँ त ऊ भयो के, गुम्मा भयो के।
पनि भयो त्यो धुवाले झन्डै मऱ्यो।
अनि म त्यही भएर निस्केको। अक्सिजन डान्स गर्ने ठाउँ चाहिँ अक्सिजन कम भयो यहाँ भन्नु पर्यो।
होइन, त्यसको त्यो धुवाँ धेरै खाने भयो।
धुवाँ धेरै फाल्यो के, यस्तो गाह्रो भयो नि आमामामामा। त्यो भएर हामी चाहिँ डान्स सान्स गरेन, अलिअलि चाहिँ गऱ्यौँ, तर त्यो लाइटै भएन क्या है। लाइट नमिलेर चाहिँ डान्स पनि मिलेन हाम्रो। सो तल आएर चाहिँ भिडियो लिँदैछौँ। कति गोरो आएको हौ आमामा, यति गोरो छैन हामी।
म त झनै छैन।
ए बा मै राम्री हो कि झुक्कायो ऐनाले। कतिवटा खिच्दैछु हौ फोटो, टिकटक बनाउने हो बरु। नाच्यौँ पनि, स्न्याक पनि खाइसक्यौँ, अलिअलि इनर्जी ड्रिङ्क पनि खाइसक्यौँ। अब चाहिँ हामी खाना खाएर चाहिँ लाग्नुपर्ने हुन्छ। हामी चाहिँ कतिखेर खाना खान्छौँ I don't know. Lina चाहिँ कसले आउँछ थाहा छैन। लिना आउनु भनेको बुढोलाई त भन्ने, तर बाटो चिन्दैन होला कि बिचरा।
छिटो न, लोकेसन लिनुपर्छ हामी दुवैजना। के भयो?
लोकेसन दिनुपर्छ, गाजल रहेछ नि त्यो भएर।
मलाई
साथीहरू, केटी मान्छेलाई चाहिँ मेकअप गरेर ऐना अगाडि हुनुपर्छ। यत्तिको फोटो भिडियो त खिचा खिचै हो, होइन त दिदी? स्नेहहरू त्यहाँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। खाना त अलिकति खाएर जाऊँ है दिदी, अलिअलि खाएर जाने क्या। आजको मेरो आउटफिट। हामी चाहिँ अब चाहिँ खाना खान लागिरहेछौँ गाइज। यहाँ चाहिँ सबिनाले चाहिँ मलाई सर्भिस गर्दैछ, म चाहिँ भिडियो लिँदैछु। के के हो के के हो अब नाम म पापड नखाने ओइ,
पापड हाल्नु छैन
म पापड चाहिँ नखाने। उयो चाहिँ हालिदिउँ न कान्छु, उयो चुकुन्दर my favourite. के यो हिटर हो के हो यो? आगो बलिरह त निमा मेलाई आगो लागि हुन्छ।
कति हाल्नु?
हामी चाहिँ खाना लिँदैछौँ गाइज। मेरो चाहिँ यति भइसक्यो। अब चाहिँ हामी खाना खाँदैछौँ। यो चाहिँ मेरो खाना चाहिँ चम्चा चाहिँ चुर्लुमै डुबेछ मेरो। यिनीहरू चाहिँ खान थालिसक्यो। तपाईँ नाच्नुभयो कि होइन?
खाना खाए तपाईँ? भिडियो
राम्रो थियो यहाँ त भाइ।
हो?
हेरिरह त आँखा, आँखा त हेरिसक्यो राम्ररी। हामी त कति नाच्यौँ दिदी, कति नाच्यौँ, यति नाच्यौँ कि
हेर्नुहोस् गाइस, फर्स्टचोटि आँखामा छाता लगाएको, नसुहाएको।
छाता लाग्यो। तर राम्रो देखायो हौ दिदी। सुहाउ सुहा छैन, राम्रो देखिरह। ल आयौँ। तपाईँलाई नाच्नु बोलाउने भनेको, तपाईँ त जतिखेर नि बिजीको बिजी, बोलाउनै पाएन।
मन बसिहाल्छ।
यति नाचेर हामी त त्यो धुवाँ उठाउँथ्यो अरे, अक्सिजन लेभल कम भयो के, त्यहाँ अलि नाच्न अप्ठ्यारो भयो नि त।
खाना खाइयो सबैजना, खाना राम्रोसँग खाना
खाएँ, सबैजना खाना खायो। अब सबिना कता गयो? सबिना त यति नाचेको तान्दा तान्दा भइरह्यो सबिनालाई।
नाचिने ए रमाइलो चाहिँ गर्नु।
यसरी कति नाचेको सबिनाको त। भाइ अब भाइ बोलाउँदैछौँ, अब जाने ल, तपाईँ बिजी खै भने सबिना। ला ला ओ हेलो, जाने त हो के? अनि मेरो आउनु परेन लिन, तल जाने। अब चाहिँ गुन्यो चोलोको कार्यक्रम पनि सिद्धियो सिद्धियो। अब चाहिँ हामी कोही म नै आउँछु। हामी चाहिँ अब कोही इन्ड्राइभ बोलाउने, कोही पठाउ बोलाउने, कोही चाहिँ बुढो बोलाउने लिनलाई। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। ओइ कता गएको यता? मेरो त यहाँ छ त लुगा त, उयो त रिसेसनमा कुन त जुस यता हो। ए
पानी
आजको गुन्योचोली कार्यक्रम पनि सिद्धियो। अब चाहिँ मेरो भिडियो पनि यहीँ इन्ड हुन्छ होला।
मलाई यहाँनिर एउटा फोटो खिचिदिनु।
यहीँ इन्ड हुन्छ होला मेरो भिडियो पनि।
हेलो बाई।
आजको भिडियो चाहिँ हाम्रो कस्तो भयो आज गुन्योचोलो भन अनि भिडियो यहीँ इन्ड गरौँ।
थकित लागेछ, डान्स गर्यो है।
सबैभन्दा धेरै नाचेको चाहिँ यो केटी, यति नाच्यो, के के बटारेर नाच, बटारेर खाएको, मुन्टो बटारेर खायो। आमामामा, मेरो फोन आयो।
ल फोन आयो फाइनली।
मेरो चाहिँ लिने मान्छे पनि के अरे घरबाट लिनलाई बुढो पनि आइसक्यो। मैले चाहिँ उसलाई नै आम जाम भनेको थिएँ, तर ऊ चाहिँ मानेन। साथीको प्रोग्राम हो, साथीको छोरीको गुन्योचोलो हो, मलाई चाहिँ जान अप्ठ्यारो लाग्छ, म चाहिँ जाँदिनँ, तिमीहरू नै जाऊ भनेको भएर चाहिँ म चाहिँ मेरो साथीहरूसँग आएँ। ऊ चाहिँ लिन मात्रै आएको छ अहिले। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि यस्तो बच्चा पनि छ नि त, मेरो चाहिँ सानो नानी पनि छ, अनि त्यही भएर चाहिँ धेरै बेर बस्न मिल्दैन। अब ऊ आइसक्यो लिनलाई। अनि आजको भिडियो चाहिँ मेरो यति नै हुन्छ होला साथीहरू। बाबा।